नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। नागढुङ्गा चेकपोस्ट नागढुङ्गा काठमाडौँबाट र नागढुङ्गा चेकपोस्टको यो मेन गेट हामी यहाँ देख्न सक्छौँ। र अब हामी यात्रा गर्दैछौँ नौबिसे पुलसम्म र अलि तल धार्केसम्म पनि पुग्नेछौँ आज हामी, किनभने अब धार्केसम्म पुगेर फेरि फर्किँदा चाहिँ हामी उता सीतापाइला धार्के सडकको पनि पछिल्लो अपडेट गर्नेछौँ। तसर्थ आजको यात्रा भने हामी धार्केसम्मै गर्नेछौँ। र अहिले चाहिँ हामी हेर्दैछौँ नागढुङ्गा चेकपोस्टबाट ओह्रालिने क्रममा यो पहिलो घुम्तीमा चाहिँ अहिले हामी आएका छौँ। र यता अगाडि दायाँ साइडमा महादेवको मूर्ति पनि छ र यसरी यहाँ फलामे रेलिङहरू हालिसकिएको छ। र यता फाइनल कालोपत्रे गर्न बाँकी नै रहेको फेरि पनि जानकारी गराउन चाहन्छौँ। र साथीभाइहरूले सोध्नु भएको थियो यो फाइनल कालोपत्रे भनेको के हो, किन चाहिँ यति समय लागेको छ भनेर। र सुरुमा सडक बनाउँदा चाहिँ यहाँ पहिला कलभटहरू, साइडमा ड्रेनेजहरू, त्यसपछि टेवा पर्खालहरू, नाला ढक्कनहरू आदि लगाइसकेपछि सडकमा बेसहरू हालिन्छ, त्यसलाई समाइन्छ, कम्प्याक्ट गरिन्छ, त्यसपछि प्राइम कोट स्प्रे गरिन्छ, त्यसपछि पहिलो लेयर कालोपत्रेको काम अगाडि बढ्दछ। त्यसको लगत्तै अर्को दोस्रो लेयरको कालोपत्रे पनि फेरि गरिन्छ र त्यसपछि फिनिसिङ लेयरको कालोपत्रे चाहिँ अन्तिममा गरिन्छ। र अहिले त्यही काम चाहिँ अगाडि बढेको हो। र सुरुवाती चरणमा चाहिँ उता नौबिसे पुलबाट चाहिँ पछिल्लो समय हामी भिडियो बनाउन आउँदा लगभग लगभग 5-7 दिन अगाडि नौबिसे पुलबाट चाहिँ धनधना खानी खोलाको एक साइडको चाहिँ कालोपत्रेको काम सम्पन्न भएको थियो र अर्को साइडमा चाहिँ काम सुरु हुन लागेको थियो। र हेरौँ आजको दिनमा चाहिँ काम के कस्तो भइरहेको छ। लगायत खत्रीपौवा पुलमा पनि केही काम बाँकी थियो, नौबिसे पुलमा पनि पिचको काम अघि बढ्न बाँकी नै थियो। आजको दिनमा त्यहाँ के भइरहेको छ त्यो पनि हेरौँ। लगायत अरू के कस्ता कामहरू अघि बढिरहेका छन् त्यो पनि हेरौँ। र अहिले हामी लगभग लगभग पिप्ला मोड समीप आइसकेका छौँ र यहाँ पनि फाइनल कालोपत्रे गर्न बाँकी नै रहेको छ। र हाम्रो अनुमान र पछिल्लो समय खबरहरू समाचारहरूका अनुसार अब फाइनल कालोपत्रे गर्न चाहिँ 1-1.5 महिना लाग्ने चाहिँ कुरा उठाएका थिए र हामीलाई पनि त्यस्तै लाग्दछ। नेपालमा अब 2-3वटा ठेकदारहरूले एकैचोटि काम गरेर चाहिँ यो सेक्सनलाई चाहिँ छिटै सिद्धाउन पनि सकिन्छ, तर अहिले चाहिँ उता तल नौबिसेबाट चाहिँ बल्ल काम सुरु हुँदैछ फाइनल कालोपत्रेको र त्यही भएर पनि अलि ढिलो हुने सम्भावना रहेको छ। र यो हो पिप्ला मोड काठमाडौँ। र पिप्ला मोडबाट अब हामी अगाडि झ्याप्ले खोलातर्फ अघि बढ्दैछौँ र झ्याप्ले खोला चाहिँ सिमाना हो काठमाडौँ र धादिङको। र पिप्ला मोडबाट चाहिँ बल्ल सडक चाहिँ फराकिलो भएको महसुस हुन्छ र फराकिलो भए तापनि अब हेर्न सक्छौँ हामी यतातिर क्र्यास गार्ड पनि बनेको छैन, न कङ्क्रिट क्र्यास गार्ड छ न फलामे क्र्यास गार्ड छ र यस्ता कामहरू पनि अझै बाँकी नै रहेको फेरि पनि हामी जानकारी गराउन चाहन्छौँ। र हेर्न सक्छौँ हामी यो सेक्सनमा निकै डेन्जर हुनसक्छ भविष्यका दिनहरूमा, किनभने यस्तै क्र्यास गार्डहरू चाहिँ त्यहाँ पनि राख्नुपर्ने जरुरी थियो, तर त्यो राखिएको छैन र सायद भोलि फलामे क्र्यास गार्डै राखे तापनि राख्न चाहिँ अति जरुरी छ भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। र अगाडि हेर्दैछौँ हामी झ्याप्ले खोलालाई र हजुरहरूलाई थाहै छ झ्याप्ले खोलाको इतिहास, फेरि पनि दोहोऱ्याउन चाहिनँ मैले। बल्ल हामी आएका छौँ अब काठमाडौँ धादिङको सिमानामा। काठमाडौँलाई बिदाई गर्दै अब हामी धादिङमा प्रवेश गरेका छौँ। र अब धादिङको सिस्ने खोला समीपको नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजनाको हामी सचेतमा भिडियो हेर्दै अघि बढ्नेछौँ। र हजुरहरूलाई थाहै छ नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजना अन्तर्गत यहाँ सिस्ने खोलाको काम थोरै बाँकी छ। स्लोप स्टेबिलाइजेसन लगायत टोल बुथको काम बाँकी नै रहेको फेरि पनि जानकारी गराउन चाहन्छौँ। हेरौँ अब त्यहाँको दृश्य कस्तो छ, के कसरी काम अघि बढेका छन् त्यो पनि हेरौँला। र हामी हेर्न सक्छौँ यता नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजनाको यो पश्चिमी पोर्टल धादिङ सिस्ने खोलाको दृश्य, इमर्जेन्सी टनेल हामी हेर्न सक्छौँ दायाँ साइडमा। त्यसपछि यस्ता स्ट्रक्चरहरू पनि यहाँ बनिसकेका छन् र यी सबै सम्पन्न भएर चाहिँ तयार भएर बसेका छन् अहिले। र बायाँ साइडमा हामी हेर्न सक्छौँ यो ठुलो भिड छ यहाँ, यहाँ चाहिँ स्लोप स्टेबिलाइजेसनको काम अघि बढिरहेको छ। र मुख्य सुरुङको दृश्य पनि हेर्न सक्छौँ हामी दायाँ साइडमा सम्पन्न भइसकेको छ। र यता चाहिँ स्लोप स्टेबिलाइजेसनको काम अब लगभग लगभग अन्तिम चरणमा रहेको छ। र अनि त्यो भइसकेपछि यहाँ चाहिँ ठुलो पर्खाल, टेवा पर्खाल बन्छ तल र त्यसपछि यो टोल बुथको काम त बाँकी नै छ। र यहाँ सूचना प्रणाली गर्ने चाहिँ डिजिटल साइन छ। त्यसपछि यस्ता यो बेसमा चाहिँ यस्तो किसिमको चाहिँ टेवा पर्खाल बन्नेछ र माथि मेस जालीहरूमा चाहिँ यो रक बोल्टिङ पनि गरिएको छ। र यहाँ हेर्न सक्छौँ हामी सानो जाम पनि लागेको छ यहाँ। र यसरी नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजनाको पश्चिमी पोर्टल हेर्दै अब हामी खत्रीपौवातर्फ अगाडि बढिरहेका छौँ। र खत्रीपौवाको यो पुरानो पुल चाहिँ अहिले बन्द भएको छ र केही स्ट्रक्चरल ड्यामेज भएको हुनसक्छ। र यो नयाँ पुलमा पनि अब पुलमाथि पिच गर्न बाँकी नै रहेको छ र पुल र सडकलाई भने यहाँ जोडिसकिएको अवस्था हो र केवल पुलमाथि एक लेयरको पिच गर्न बाँकी छ। त्यसपछि त्यहाँको काम पनि सम्पन्न हुनेछ भन्दै अब हामी खत्रीपौवाबाट तल अगाडि बढ्दैछौँ। र धुनीबेसी नगरपालिकाको यो कानाकोट भन्ने ठाउँमा आएका छौँ हामी अहिले। र कानाकोटको दृश्य यस्तो छ। यहाँ चाहिँ सडकको यो पुरानो ढलान हो र पुरानो ढलानमाथि एक लेयरको कालोपत्रे गर्दा राम्रो हुन्थ्यो होला, तर त्यो गरिएको छैन। र कानाकोटबाट अब हामी तल बढ्दाको दृश्य यस्तो छ। यहाँसम्म चाहिँ यो पुरानै कालोपत्रे हो, फाइनल कालोपत्रे चाहिँ यहाँसम्म आएको छैन। र धुनीबेसी 9 कानाकोट नै हो यो। र कानाकोटबाट ओह्रालिँदै ओह्रालिँदै हामी अगाडि बढिरहेका छौँ। र यस्ता फलामे क्र्यास गार्डहरू पनि हामी यहाँ देख्न सक्छौँ कतिपय स्थानमा, तर कम्प्लिट भन्ने भएको छैन। धेरै स्थानमा अझै बनाउन बाँकी नै रहेको छ। साना मसिना कामहरू बाँकी नै छन्। ट्राफिक सूचनाहरू कतिपय ठाउँमा राखिएको छ, कतिपय ठाउँहरूमा राख्न बाँकी नै छ। अब फाइनल कालोपत्रे गरेपछि लेन मार्किङ त अवश्य बाँकी नै रह्यो। र सोही भन्दै अब हामी लप्सी खोलाबाट अगाडि सिग्रे खोलामा आएका छौँ। र यो हो सिग्रे खोला धादिङ। र दृश्य यस्तो छ सिग्रे खोलाको। र अहिले चाहिँ अब सडक पनि राम्रो विस्तार भएको हुनाले चाहिँ नागढुङ्गा चेकपोस्टबाट चाहिँ सरर हामी नौबिसेसम्म चाहिँ खासै समस्या हुन्न आउनको लागि र जाम पनि हुँदैन, सडक केही फराकिलो भएकाले। र उता कलङ्कीदेखि नागढुङ्गासम्म आउन पनि खासै समस्या चाहिँ हुँदैन, सडक फराकिलो नै छ। तर अफिस टाइम चाहिँ अभोइड गर्नुपर्दछ। यदि तपाईँ लङ डिस्टेन्स ट्राभल गर्नुहुन्छ भने, हाइवेमा यात्रा गर्दै हुनुहुन्छ भने कि बिहानै हिँड्नुपर्दछ, होइन भने 12 बजेतिर 1 बजेतिर हिँड्दा पनि हुन्छ। अब it depends तपाईँको डेस्टिनेसन कहाँ हो। र म आफै पनि अब लङ डिस्टेन्स ट्राभल गरेँ बाइकमा भने सकेसम्म म बिहानै हिँड्छु। जाडोको समयमा 7 बजेतिर, गर्मीको बेलामा चाहिँ 5 बजेतिर। त्यस्तो गरियो भने आफ्नो डेस्टिनेसनमा 12, 1, 2 बजेतिर सजिलै पुग्न सकिन्छ र त्यहाँ गएर पनि अरू काम गर्न सकिन्छ। त्यो चाहिँ मेरो तरिका हो, आफ्नै तरिका हुन्छ सबैको। र सो भन्दै हामी आएका छौँ टायल घर धादिङमा। र सरस्वती भन्नुपर्दा हजुरहरूलाई थाहै छ, नागढुङ्गादेखि मोगलिङ सडक नै विस्तार हुन लागेको हो। 3 भागमा विभाजन गरी काम अघि बढाइएको छ परियोजनालाई। नागढुङ्गादेखि नौबिसे खण्ड 1, त्यसपछि नौबिसेदेखि मलेखु खण्ड 2 र मलेखुबाट मोगलिङ खण्ड 3 भन्दै चाहिँ काम अघि बढाइएको छ। र हरेक ठेक्कामा चाहिँ काम आफ्नै हिसाबले अघि बढिरहेका छन्। र अब यो नागढुङ्गा नौबिसेको काम चाहिँ लगभग लगभग 85% जति सम्पन्न भएको चाहिँ पछिल्लो समय खबरमा आएको छ। र होपफुली अब 1-1.5 महिनामा चाहिँ यो परियोजना चाहिँ सम्पन्न हुन्छ होला। र अहिले हामी आएका छौँ आँधी खोला धादिङमा। र यो हो आँधी खोला। टायल घरबाट अहिले हामी आँधी खोलामा आएका छौँ। र अहिले हामी आएका छौँ रेशम खेती गेट धादिङमा। र रेशम खेती गेटबाट अब हामी अगाडि खानी खोलातर्फ अघि बढिरहेका छौँ। रेशम खेती गेटपछि अर्को स्टप हो धादिङको खानी खोला। र त्यहीँसम्म भएको थियो पछिल्लो समय चाहिँ यो फाइनल कालोपत्रेको काम। र हेरौँ आजको अपडेट के छ र पछिल्लो समय र आजको हामी कम्पेयर गर्नेछौँ अब। र हामी अगाडि देख्न सक्छौँ यही स्थानबाट चाहिँ हो फाइनल कालोपत्र लेयरको काम अघि बढेको। र हेर्न सक्छौँ हामी यहीँ खानी खोलासम्म चाहिँ गरिएको रहेछ। र खानी खोलाको यो सेक्सनमा हामी देख्न सक्छौँ दुवैतर्फ अब यो फाइनल कालोपत्रेको काम चाहिँ सम्पन्न भएको छ। र अब यति भइसकेपछि यहाँ चाहिँ मजाले लेन मार्किङ पनि गर्न सकियो। त्यसपछि यो कङ्क्रिट डिभाइडरलाई पनि रङरोगन गर्न सकियो। र यसरी चाहिँ यो फाइनल कालोपत्रे बनेपछि सडक धेरै स्मुथ भएको छ र होपफुली अब क्वालिटी पनि राम्रो भएको छ।
तर बेसबाट हुनुपर्ने क्वालिटी चाहिँ हामीले देखेका छैनौँ, त्यो चाहिँ प्रष्ट हामी भन्नेछौँ। विभिन्न समयमा विभिन्न टाइम खण्डमा चाहिँ हामीले भनेका थियौँ, किनभने हामी त कम्पेयर गर्छौँ मोगलिन पोखरा सडक कसरी बन्यो, बुटवल नारायणघाट सडक कसरी बन्यो, सूर्यविनायक धुलीखेल सडक कसरी बन्दैछ, कस्तो तरिकाको बेस बनाइएको छ, सिटिपी लेयरहरू पनि राखिएको छ त्यहाँ, तर यहाँ त्यो भएको छैन, किनभने हामी त्यस्ता कुराहरूलाई चाहिँ यहाँ फलो गरिरहेका छौँ। त्यही हिसाबले चाहिँ हामीले भनेका हौँ यहाँको क्वालिटी चाहिँ थोरै कम छ भनेर। र यसरी चाहिँ यहाँ काम भइरहेको छ। अहिले पनि हामी हेर्न सक्छौँ यहाँ चाहिँ कालोपत्रे भइ नै रहेको छ। र हेर्न सक्छौँ अब फाइनल कालोपत्रे लेयर भनेको यही हो। र यता बायाँ साइडमा गरिसकेपछि अब दायाँ साइडमा यहाँ भइरहेको छ। र यो खानी खोलाको दृश्य। र खानी खोलापछि हामी सिम बजार धादिङमा पुग्छौँ र सिम बजारपछि बल्ल नौबिसेमा चाहिँ पुग्नेछौँ। र यो ग्यापिङ चाहिँ अब मानिसहरू हिँड्नको लागि चाहिँ ग्यापिङ भनेर चाहिँ भनिएको छ। र यसरी चाहिँ यहाँ काम अघि बढ्न थालेको हो। र हेर्न सक्छौँ हामी यहाँ चाहिँ कालोपत्रे गर्ने काम अघि बढिरहेको छ। र अब यो कालोपत्रे गर्दै अब उता नौबिसेसम्म पुग्नु पर्यो र त्यसपछि मात्रै बल्ल खानी खोलाबाट माथितर्फ फाइनल कालोपत्रेको काम पनि सुरु हुनेछ। र हेर्न सक्छौँ हामी यहाँ चाहिँ डस्ट ब्लो गर्ने काम अघि बढिरहेको छ, पिचको काम अघि बढी नै रहेको छ। र यसरी यो खानी खोलाको अब अर्को साइडमा पनि फाइनल कालोपत्रेको काम सुरु भइरहेको देख्दै हेर्दै सिम बजार धादिङमा अहिले हामी आएका छौँ। र हेर्न सक्छौँ सिम बजारमा यहाँ यसअघि नै यहाँ फाइनल कालोपत्रे भइसकेको थियो। र आजको यो भिडियोमा चाहिँ हामीले नागढुङ्गा नौबिसे सडकको पछिल्लो अपडेट भने तापनि थोरै हामी धार्केसम्म चाहिँ हजुरलाई अपडेट देखाउनेछौँ। नौबिसेबाट धार्केको अपडेट पनि यसै भिडियोमा हजुरहरूले हेर्न सक्नुहुन्छ, किनभने हामीले भनिहाल्यौँ उता सीतापाइला धार्के सडकको पनि हामीले अपडेट गर्नेछौँ आज। त्यही भएर चाहिँ हामी धार्केसम्मकै भिडियो फुटेज चाहिँ देखाउनेछौँ र धार्केसम्मकै भिडियो हेर्नु हुन फेरि पनि हामी अनुरोध गर्न चाहन्छौँ। र यो हो नौबिसे बजार धादिङ र नौबिसेको पुल हामी देख्न सक्छौँ, गहिरो खाल्डो भनेर लेखिएको छ। त्यहाँ अझै काम हुन बाँकी नै रहेको छ, त्यहाँ ढलान गर्नुपर्ने हुन्छ। र यहाँ अलिकति काम अघि बढ्न बाँकी नै रहेको दृश्य हेर्दै अब हामी यही नागढुङ्गा मोगलिङ सडक विस्तार परियोजनाको खण्ड 2 मा आएका छौँ। नौबिसेदेखि मलेखु खण्ड अन्तर्गत आज हामी यहीँ नौबिसेबाट तल धार्केसम्म मात्रै पुग्दैछौँ र हेरौँ त्यताको अवस्था के रहेछ, कति पिचको काम सुरु भइ त हालेको छ कि त्यो पनि हेर्नेछौँ हामी। र हेर्न सक्छौँ हामी यता चाहिँ कालोपत्रेलाई चाहिँ उकाइएको छ, तर त्यसपछि केही काम अघि बढाइएको छैन। र दृश्य हेर्न सक्छौँ हामी यता चाहिँ खासै काम भएको रहेनछ। यो सेक्सनमा एक महिना अगाडि पनि यस्तै थियो र अहिले पनि यस्तै छ, जबकि एक महिनामा त नौबिसेदेखि धार्के सबै पिच नै भइसक्नु पर्दथ्यो। र बितेरी टोल धादिङमा आएका छौँ हामी र चालिसेभन्दा अलि अगाडिको यो ठाउँलाई चाहिँ मितेरी टोल भनिन्छ। त्यसपछि चालिसे आउँछ, त्यो चालिसेपछि बल्ल धार्के बजार आउँदछ। र यस्तो दृश्य छ। निकै समय अगाडि नै यहाँ कालोपत्रे भइसक्नु पर्दथ्यो, तर अहिलेसम्म भएको छैन। र अब चालिसेबाट हामी लगभग लगभग धार्के बजार मुख्य बजारमा आइसकेका छौँ र यहाँ चाहिँ अहिले बल्ल यस्ता यस्ता कामहरू अघि बढिरहेका छन् र सडक छेउमा यहाँ हामी हेर्न सक्छौँ कम्प्याक्ट गरिरहेका छन् सडकलाई। र धार्के समीप आएपछि बल्ल चाहिँ यहाँ हामीले काम देख्न सक्छौँ। र अब गणेश खोला पुल धार्केमा गई हामी भिडियो एन्ड गर्नेछौँ। र भविष्यमा पनि अब नागढुङ्गा मोगलिङ सडक खण्ड विस्तार आयोजनाको चाहिँ हामी सम्पूर्ण खण्डहरू चाहिँ समय समयमा चाहिँ देश नेपाल च्यानलमा अवश्य ल्याइ नै राख्नेछौँ। र हामी हेर्न सक्छौँ अहिले यो धार्के बजारको एकदमै परिवर्तित भएको यो स्थान निकै राम्रो देखिएको छ, निकै फराकिलो देखिएको छ। यसरी हामीले धार्के बजारलाई चाहिँ अहिलेसम्म देखेका थिएनौँ र निकै खुसी लागेको छ यो दृश्य हेर्दा मात्रै निकै मजाको देखिएको छ बजार अहिले। र यसरी हो विकास हुने भनेको भन्दै र भविष्यमा पनि यस परियोजना लगायत नेपालका विभिन्न परियोजना पूर्वाधारहरूको समय अनुकूल भिडियो अपडेट हामी देश नेपाल च्यानलमा ल्याउने प्रतिबद्धता व्यक्त गर्दै आजको लागि भने हामी यो भिडियो यहीँ गणेश खोला पुलमा आई समापन गर्न चाह्यौँ। धन्यवाद अनि जय नेपाल। धार्के बजार धादिङबाट।